हुनुहुन्छ हजुरहरू? हामी पुराण सुन्छौँ, चर्चमा जान्छौँ, प्रार्थना गर्छौँ। मैले मेरो जिन्दगीमा गरेको एउटा यस्तो कार्यक्रम सायद म जिन्दगीमा फेरि गर्न पाउँछु कि पाउँदिनँ, पाएँ भने मलाई सम्झनुहोस् है भनेर भनेको छु मैले उहाँहरूलाई हरेक ठाउँमा। एउटा मान्छे जसले आफू रुन्छ पुरा कुटकुटिएर भित्रभित्र अनि अरूलाई हँसाउँछ, उसले पर्दामा मात्रै त्यस्तो काम गरेन कहिले, आफ्नो साँचो जिन्दगीमा पनि उहाँहरू त्यसरी नै बाँच्नु भएको रहेछ। आज देख्न पाए, भेट्न पाए। मैले गाउन ठुलो कुरो होइन, यो गाएर कोही पनि कलाकार आएर गाएर जान्छ यो ठुलो कुरो होइन। अझ धुर्मु सुन्तली भन्ने ब्यानरमा पऱ्यो भने झन् जसले पनि म त्यसै पनि गाउँछु भन्ने इच्छा पनि राख्ने हुन्छ। तर मलाई त्यो कुरो ठुलो लागेन। आजको दिन म एउटा यस्तो कामको निम्ति यहाँ तपाईँहरू समक्ष उभिएको छु जुन काम पुराणभन्दा पवित्र हो, जुन काम पुराणभन्दा पनि पवित्र हो। उहाँहरूले जहिले पनि आफ्नो जिन्दगी यसरी मानव सेवामा, माधव सेवामा राख्नुभएको मैले जहिले पनि देख्थेँ। एउटा पोस्ट आएको थियो नयाँ पत्रिकामा, मैले उहाँसँग अघि कुरा पनि गरेँ। उहाँले यसरी भारी बोकेको त्यो नमुना बस्ती बनाउँदाखेरि त्यो तस्बिर देखेको थिएँ, धुर्मु सुन्तलीको एक दिनभरिको के अरे जीवनको रुटिन भनेर त्यो त्यहाँनिर देखिएको थियो। मैले हेरेँ, मान्छे यस्तो पनि हुन सक्दो रहेछ, बोलेर त जसले पनि गर्छन्, तर कामै गरेर देखाउनु भयो उहाँहरूले। प्रार्थना गर्ने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन् भन्छन्। मैले त्यो देख्न पाएँ, प्रत्यक्ष सुन्न पाएँ, बुझ्न पाएँ। अगाडि आएर म यो गर्छु भनेर बोल्नु कम ठुलो कुरो होइन नि हजुर। हिजो पनि धुर्मु सुन्तली यस्ता कलाकारहरू थिए, देश हिजो पनि थियो, तर हामी यसो गर्छौँ भनेर कम्मर कसेर अगाडि बढ्ने हिम्मत कसैको पनि थिएन। आज ईश्वर तपाईँहरूभित्र बसेर तपाईँहरूलाई यो कामको लागि चुन्नु भएको छ। मलाई लाग्छ उहाँहरू सिङ्गो देश बोकेर हिँडिरहनु भएको छ। देश यसरी बनिन्छ, यसरी सपना देखेपछि देश बनिन्छ। तपाईँहरूको सपनामा हामी जहिले पनि साथ छौँ र तपाईँहरूलाई हृदयबाटै म नमन गर्न चाहन्छु। र हामी सबैजना तपाईँहरू उहाँहरूलाई साथ दिनुहुने, देश विदेशमा बस्नुहुने, आज हामीलाई लाइभ हेरिरहनु भएको छ, के गरिरहनु भएको छ, सबैलाई नै म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले उहाँहरूलाई जुन सहयोग पुर्याउनु भएको छ त्यो हामी कहिले पनि बिर्सन सक्दैनौँ। आजको यस धुर्मु सुन्तली साँझ 2076 को टिमको तर्फबाट संसारभरि छरिएर बस्नुभएका नेपालीहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र आयोजक समितिलाई यस्ता पुनित कामको निम्ति हामीलाई सम्झनुभयो, आयोजक समितिलाई पनि हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र एउटा गीत देशको निम्ति गाउँ है त। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। तर उठ्नु चाहिँ पर्छ है। सबले पहिला म आउँदैछु गीतमा है। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार हेर्नलाई उठ, यो देशको मुहार हेर्नलाई उठ। हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ। मन चाहिँ धुर्मु सुन्तलीको भयो भने पुगिहाल्छ हजुर। हातमा कलम हुनेहरू कलम लिएर उठ, अब